किन भाउजू अचानक भेट्न बोलाउनु भयो त मलाई?
खै के भन्नु सेते, टेन्सन भइरहेछ।
के टेन्सन भयो र तपाईँलाई त्यस्तो?
खै के भन्नु,
भन्नु न अब, मलाई नभने कसलाई भन्नुहुन्छ त?
अब तिमी र म भेटेको पनि गाउँलेहरूले थाहा पाएछन्, अनि हाम्रो घरको मान्छेको त तिम्रो बेहोरा थाहा छैन तिमीलाई। एकदमै समस्यामा छु म त।
खासै त्यस्तो नराम्रो त केही गरे जस्तो भने जस्तो लाग्दैन मलाई भाउजू।
तिमीलाई त कहाँ लाग्छ त, तिमीहरू त छोरा मान्छे हो नि त। छोरा मान्छेलाई त त्यस्तो समस्या कहाँ हुन्छ र, हामीलाई पो हुने हो त सबै समस्या त। गल्ती गर्नेहरू छोरा मान्छे हुन्छ, भरे लास्टमा छोरी मान्छेलाई नै गल्ती ठहराउन्।
खोइ खासै त्यस्तो केही गल्ती गरे जस्तो लाग्दैन मलाई। कि मैले केही गल्ती गरेन भाउजू?
अब त्यस्तो ठुलो गल्ती त होइन, त्यही पनि तिमी र म कहिलेकाहीँ यसो भेट्दाखेरि गाउँलेले थाहा पाएर, अनि मेरो फ्यामिलीले थाहा पाएर, मेरो देउरानी अनि मेरो सासू लालेले थाहा पाएर घरमा बसी खानु दिएको छैन। त्योसँग किन भेट्छेस्, तेरो त्यो को हो, त्योसँग पहिला जान आँटिस् कि क्या हो भनेर मलाई त दाइलाई पनि फोन गरेर सुनाइदिएछन्। दाइले पनि आजभोलि फोनै गर्न छाड्नुभयो।
ए भनेपछि सबैलाई थाहा भइसक्यो नि त।
के गर्ने गर्ने।
मलाई पनि तपाईँको आमा र त्यो देउरानीले पर पहिरोमा बोलाएर झनै मारे नि, बिरोबाट फालिदिन आँटेको थिएँ।
हो र?
किन भेट्छस् भनेर, मेरो दिदीलाई किन भेटिस्, मेरो बुहारीलाई किन भेटिस् भनेर झन्डै पहिरोबाट फालिदिन बल्ल बल्ल फुत्केर भागेको।
ला हो,
अनि त्यो होइन, ती बुढी माउले कहाँबाट थाहा पाइछिन्?
खै के गरी थाहा पाइन्छ। एकदमै चण्डाल छिन्, हेर्दा मात्रै सोझो देखेको देउरानी छिन् नि त फेरि। आमा त आमामा गरी खान नदिने उनले त फेरि बाठी पनि छिन्, हेर्दा मात्रै यस्तो त राम्रो राम्रो कुरौटे त्यस्तै, तोछाले त्यस्तै। सासूसँग त कति झगडा गर्छिन्, मसँग त म त बाँध्नै सक्दिनँ सासूसँग। उता सासूलाई त खाउँला जस्तो गर्छिन्, अनि झन् मलाई त खपिसक्नु गराएर के गर्ने गर्ने सेते। अबदेखि त हामी त नभेटौँ होला हौ।
खोइ के गर्ने गर्ने भाउजू। तर ती बुढीले त हामीलाई एकछिन मात्रै देखे जस्तो लागेको थियो, सबै कुरा सुनिन् कि क्या तिनले?
हुन पनि सक्छ। मलाई त्यतिखेर पनि जगाटेर झन्नै मारिन् बुढीले, अलिअलि भएको कपाल पनि उखालिदिएर यस्तो यो जरै दुखिरहेछ अहिलेसम्म।
हो र?
हो नि, तिमी पो भागिहाल्यौ गइहाल्यौ त, मलाई त झन्नै मारिन् नि त्यहाँनिर कुटेर।
म बसेको भए झन् समस्या हुन्छ होला भनेर म त निस्केर हिँडिहालेँ नि।
तिमी बसेको भए बरु छुटाउँथ्यौ होला त्यहाँ त मलाई त।
म बसेको भएदेखि त त्यसरी कुट्नै दिन्न थिएँ नि।
हो र?
हो नि।
तर तिमी पनि मिठो मिठो कुरा गर्छौ, म त खै के भएको सोझी भएर हो कि किन बुझ्दै बुझ्दिनँ, के भने हो के भने हो,
होइन, मेरो बानी नै यस्तै हो भाउजू, मिठो बोले होइन।
खै के हो के हो के गर्ने। एकदम समस्यामा छु म त सेते, टेन्सन भइरहेछ। हिजोदेखि म त भातै छिरा छैन।
अनि भाउजू तपाईँ मसँग नभेटिकन नबोलिकन चित्त बुझ्छ त तपाईँको मन मान्छ त?
के गर्नु सेते, मन त मान्दैन नि। एकछिन कुरा गरेन भने कसले कोसँग बोलेन के गरिन भन्ने हुन्छ मलाई त। म त बारीमा काम गर्न जाँदाखेरि पनि तिम्रै यादमा तडपिरहेको हुन्छु। तर अब के गर्नु त, समाज पनि हेर्नै पर्यो, घरमा पनि बसी खान दिएको छैन, आजै निस्की भोलि निस्की त्यही सेतेसँग पहिला जा भनेर गाली गर्छिन् आमाले पनि। अब नभेट्नु पर्ला अब चाहिँ सेते, बरु हामी दुईजना फोनमा चाहिँ बोल्दै गरौँ न त कहिलेकाहीँ।
खोइ भाउजू म त के भन्नु छ र। अनि हामी बेसारी भेट्ने कुरा गर्ने सब दाइलाई थाहा भइसक्यो?
अँ, दाइलाई पनि थाहा भइसकेछ, एक हप्तै भयो मलाई त फोन गरेको पनि छैनन्।
मलाई दाइमाथि त शङ्का लागेको छ है भाउजू, तिनले बाहिर विदेशतिर पनि यसो केटी राखेको छन् जस्तो लाग्छ, त्यही भएर पनि वास्ता नगरे हुन् क्या तपाईँलाई।
खै 2-4 महिना भइसक्यो, पैसा पनि पठाउँदैनन्, फोन पनि खासै गर्दैनन्। आजभोलि त फोनमा बोल्न पनि मान्दैनन्, मैले फोन गरेँ भने पनि उठाउँदैनन्। पहिला पहिला त तिमी त परी मेरो त अप्सरा जस्तै छौ मेरो श्रीमती, तिमी जस्तो राम्री श्रीमती कोही छैन यो संसारमा भन्नुहुन्थ्यो र दिनमा 10 चोटि फोन गर्ने मान्छे आजभोलि हप्तामा एकचोटि पनि फोन गरिसिन्न।
सुरु सुरुमा नयाँ नयाँ भएपछि त्यस्तै हो, फोन गरिरहन मन लाउँछ।
पक्कै पनि दाइले उता बिहे गरे भाउजू।
मलाई पनि त्यस्तै बिहे चाहिँ गरेको छैनन् होला जस्तो लाग्छ, तर अर्को केटी चाहिँ पक्कै छ। मलाई धेरै शङ्का लागेको छ।
छ भाउजू। अब दाइ उता अर्को केटी लिएर राख्ने, तपाईँ यति राम्रो भएर बसेको त केही मतलबै भएन नि भाउजू।
अब के गर्नु त, छोरी मान्छे हो, जति नै राम्रो भए पनि जति नै जवानी भए पनि दुःख गर्नै पर्दो रहेछ, सहनै पर्दो रहेछ। छोरा मान्छेलाई पो सजिलो छ त, अर्की लिएर हिँड्नलाई पनि, अर्कोसँग बिहा गरेर बस्नलाई पनि। दसवटै स्वास्नी ल्याए पनि फल्नाको छोराले दसवटा स्वास्नी ल्याए भन्छन्, गर्ने चाहिँ केही होइन। तर छोरी मान्छेलाई एकछिन तिमीसँग भेटेर यसो मन भुलाउनलाई कुरा गरौँ न त भनौँ, त्यही पनि देखिसक्नु भएन। के गर्ने अब जस्तो त्यही। अब त हामीले भेट्न छोड्नुपर्छ, साह्रो पार्छ फेरि।
भेट्न त भेट्नुपर्छ भाउजू, आज भोलि जस्तो बरु चाँडै चाँडै नभेटौँला, टाइम मिलाएर यसो भेटघाट त गर्नुपर्छ के।
अब मलाई पनि
भेटघाटै भएन भने त फोनमा मात्रै बोलेर त मतलबै भएन नि।
अब फोनमै बोलेर भए पनि सन्तोक त गर्नु पर्यो नि त।
खोइ भाउजू, मलाई त यो फोनमा बोलेर खासै मतलब लाउन्न
फोनमा बोल्दाखेरि पनि आमाले अस्ति सुनिछिन्, हो नि कोसँग बोल्दैछस् भनेर मलाई जगटा छरेर
हो र। होइन, ती बुढी आजभोलि कति मतलबी हुन थालेकी हुन्।
तिमीले फोन गरेर खोल्सातिर बोलाएको थियौ नि अस्ति, त्यतिखेर त आमाले सुनेर मलाई त ए जगाटेर कुटेर झन्नै मारे नि, मोबाइल सोबाइल खसेर 2 दिनसम्म चलाउँदिनँ। अनि धेरै अब त फोनमा बोल्न पनि गाह्रो छ मलाई त।
ती बुढीलाई मर्ने बेला किन यस्तो आएको अचम्म लाउँछ। चुप लागेर बस्नु नि अब त घरमा। बुहारी कता जान्छ लुकुर लुकुर पछि पछि जानुपर्ने, बुहारी कोसँग बोल्नुपर्ने, सब विचार गरेर बस्दै रहेछन् तिनी त।
अब अस्ति डाँडामा तिमीसँग गफ गरेको देखेर आमाले आजभोलि त एक्लै सुत्न पनि दिन्नन् मलाई त।
हो र?
अनि हो नि, उसकै खाटमा लगेर उहीसँग सुताउँछिन् रातभरि घुरेर, बुढी मान्छे गन्हाएर। मलाई त सुत्न सक्दिनँ, मेरो त नाकै फुट्ला भाँच्ला जस्तो गनाउँछ, के गर्नु। अब एक्लै सुत्नै दिँदैनन् मेरो कोठामा, उहीँ लगेर सुताउँछिन्। कस्तो समस्या परिरहेछ आजभोलि मलाई त, के गर्ने सेते, म त टेन्सनमा छु।
ए भनेपछि बुढी सँगै सुत्न थालिन्। त्यही भएर त मलाई किन भिडियो कल आउँदैन भन्छु, कलमा राति किन कुरा आउँदैन भने त सँगै सुत्न थालिन् है।
हो नि सेते, म त एकदम समस्यामा परेँ। हेर सेते, म त तिमीसँग एकछिन नबोल्दा पनि, तिम्रो फोन एकछिन नआउँदा पनि के भएको के नभएको के नपुगेको जस्तो हुन्छ। कसरी नभेटी बस्ने होला अब। भेट्दाखेरि पनि कति समस्या छ, घरमा पनि थाहा पाइसके, गाउँलेले पनि थाहा पाइसके। अब के गर्ने होला सेते, तिमी नै भन न।
त्यसो भए भाउजू अब यसो गरौँ, यता नजिकै भेट्दा गाउँलेहरूले थाहा पाउने रहेछन्। अबदेखि भाउजू त्यो पारिपट्टि डाँडा उतापट्टि जाउँ, उतै भेट्ने गरौँ। त्यहाँ गोठालाहरू पनि खासै जाँदैनन्, गाउँलेहरू पनि थाहा पाउँदैनन्। गाउँको वरिपरि बस्यो भने सबैले देख्ने रहेछन्, थाहा पाउने रहेछन्।
हो र सेते, त्यहाँ जाँदा हामी सेफ्टी हुन्छौँ र?
त्यहाँ एकदम सेफ हुन्छ भाउजू, त्यहाँ कोही जाँदैनन् के, दाउरा घाँस गर्ने पनि जान्नन्, गोठालो पनि कोही जान्नन्, गाउँकोले पनि खासै थाहा पाउन्नन् त्यहाँ गएपछि।
फेरि पछि त्यहाँ पनि थाहा पायो भने चाहिँ के गर्ने सेते?
त्यहाँ थाहा भएछन् भने पछिको कुरा पछि नै हेरौँला नि त।
मलाई त यो केटा मान्छेको भरोसै लाग्दैन। तिमीले पल्लो गाउँमा भेट्ने भन्यौ, तिमी आउने हो कि नआउने हो? आजभोलि त तिमीले पनि फोन पनि गर्न छोडेको छौ।
फोन नगर्नुको कारण त अस्ति तपाईँको देउरानी र आमाले थर्काएर हो कि, झन्डै भिरबाट फाल्दैनन् अनि डर लाग्दैन त। फोन गर्दाखेरि फोन तिनीहरूसँग हुन्छ कि भन्ने डर लाउँछ, अनि कसरी फोन गर्ने त मैले?
हुन त हो, आमाले पनि आजभोलि आमाकै ओछ्यानमा सुत्न लाउँछिन्। म पनि फोन गर्न पनि मौकै पाउँदिनँ।
ती बुढी पनि के भएकी हुन्, यो तरिकाले त हामीलाई गाह्रो हुन्छ होइन भाउजू। अब भेट्ने नै भइसकेपछि म फोन गर्छु तपाईँलाई, फोन गर्नुभन्दा अगाडि मेसेज गर्छु अनि फोन गर्छु। तपाईँ फोन गर भनेपछि अनि त्यो पारिपट्टि डाँडामा भेटेर मजाले दिनभरि बस्दा नि त्यहाँ कसैले डिस्टर्ब गर्दैन हामीलाई।
हो र? पक्का भेट्ने नि?
पक्का भेट्ने हो, नभेटी त म बस्नै सक्दिनँ त। अनि झुट बोल्दैन म, झुट बोल्नै आउँदैन।
झुट बोलेको त होइन नि तिमीले? के थाहा, तिमी पनि अरू केटाहरू जस्तै त होला नि। अरू केटाहरू त यता गर्लफ्रेन्डसँग पनि ठिक्क हुन्छ, अनि घरको बुढीसँग पनि ठिक्क हुन्छ, दुई चारवटा केटी घुमाएर हिँड्दा पनि थाहा पाउँदैन।
ल भाउजू यहाँ
तिमी पनि त्यस्तै छौ कि के थाहा?
म त्यस्तो छैन भाउजू। ल भाउजू अब यहाँ म बसेर के धेरै बोलिरहनु, अहिले फेरि तपाईँको आमा कहाँबाट लुकुर च्याएर बसिन् त्यो बुढी त। ल अहिलेलाई चाहिँ म निस्कौँ क्यारे है।
जाने मलाई छोडेर?
अब सँगै बसिरहन पनि त भएन, जानु त पर्यो। नभए भोलितिर यसो टाइम मिलाएर त्यो डाँडातिर भेटौँला नि त।
अब
त्यो बुढी कतै गएको बेला यसो मलाई फोन गर्नु क्या, प्रायः म आजभोलि फुर्सदै हुन्छु।
हुन्छ।
त्यो बुढी यसो छड्के हाने बेला फोन गर्नु, अनि डाँडातिर निस्कौँ न।
मलाई त आजभोलि शङ्का गरेर आमाले एकछिन छोड्दिनन्, के गर्नु। दाईको साथी घरमा आउन त कस्तो खाउँला जस्तो गरेर कराएर कस्तो गरिन् आँखा लगाएर, राम दिमाग खराब गरिन् बिचरा। त्यो बाबु पनि हेरेको हेरे भएर भागे घरभित्र पनि नछिरिकन। ल ठिक छ, अब अहिले तिमी जाऊ, अनि भोलि चाहिँ डाँडापरि भेटौँला है।
ए त्यो बुढीको कुरा नगरौँ ल, अहिलेलाई म निस्किनु पर्यो।
अनि तिमीले फेरि फोन चाहिँ गर नि फेरि मलाई।
फोन त म गरिहाल्छु नि, चिन्तै गर्नु पर्दैन। ल अहिलेलाई चाहिँ म निस्किनु पर्यो भाउजू, अँगालो मार्ने क्या है। ल म फोन बेला बेला गरिरहन्छु है। ल बाई।